विशेष हाम्रो पार्टीको टेक के छ भनेदेखिलाई हाम्रो मुद्दा जुन चाहिँ गोर्खाल्यान्ड छ है, त्यसलाई अब अहिले कस्तो प्रकारले अब अहिलेको परिस्थितिमा गोर्खाल्यान्ड प्राप्त गर्नुको लागि कस्तो खालको पहलहरू चालिनुपर्ने, किन समय सापेक्ष हुनुपर्ने कुराहरू है। अनि त्यही उद्देश्य लिएर अध्यक्ष महोदयले 29वटा राज्य एउटा भ्रमण गर्ने उहाँको एउटा जुन चाहिँ सोच छ है, त्यही विषयलाई लिएर प्रथम त आसाम भ्रमणमा अध्यक्ष महोदय निक्लिनुभयो है। र त्यहाँनिर जाँदाखेरि हाम्रो आसामका सम्पूर्ण त्यहाँका सङ्घ संस्थाहरूदेखि लिएर है, त्यहाँको पार्टीहरू, पोलिटिकल पार्टिजहरूदेखि लिएर सबैसँग भेटघाटको कार्यक्रम भयो। अनि कोक्राझारमा उहाँलाई त्यहाँको सङ्घ संस्था जनताहरूद्वारा भव्य रूपमा सहयोग स्वागत पनि जनाइयो। र त्यस्तै अब त्यहाँनिर सबैसँग बसेर अब हामीले आउने पहलहरू कस्तो के कस्तो प्रकारले थाल्नुपर्ने, साथसाथै यो गोर्खाल्यान्ड निर्माणको निम्ति एउटा राष्ट्रिय स्तरको कमिटी बनाइँदैछ है। अनि त्यो कमिटीमा पनि पहल गर्नुको लागि है विभिन्न राज्यहरूबाट 29वटै राज्यहरूबाट कसरी चाहिँ अब कस्तो प्रतिनिधिहरू ल्याउन सकिन्छ र यसलाई अझ सशक्त कमिटी कसरी बनाउन सकिन्छ, यही उद्देश्य रहेको छ अहिले। अब कस्तो छ भनेदेखिलाई अहिले हाम्रो यो पहल हुँदैछ है। अब किनभने त्यो जग्गामा जानु पर्यो है, अनि त्यो समाजप्रतिको जातिप्रतिको उहाँहरूको के कस्तो पहलहरू छ, उहाँहरू कति समर्पित छ आफ्नो मुद्दाप्रति, गोर्खाल्यान्डप्रति, त्यो सबै कुरोलाई विचार गरेर त्यहाँबाटको अब त्यहाँ समाजहरूले, त्यहाँ पोलिटिकल पार्टीहरूले जुन चाहिँ रिप्रेजेन्टेटिभहरू दिन्छ त्यसैलाई नै एउटा कमिटीमा बनाउने निर्णय अध्यक्षको छ। त्यस्तै प्रकारले आसाममा प्रेम तामाङ गोर्खा डेभलपमेन्ट काउन्सिलका चेयरम्यान है, उहाँहरूको टोलीसँगै भेट भयो, उहाँहरूको सेन्ट्रल कमिटी टोलीसँगै भेट भयो। साथसाथै अर्जुन छेत्री आक्सु अध्यक्ष, अल आसाम स्टुडेन्ट युनियन्सका अध्यक्ष है, जसले धेरै कार्यहरू गर्दै आएको छ, एउटा सराहनीय कार्य गर्दै आएको छ। जब जब गोर्खाहरूलाई आइपर्छ तब जहिले पनि आक्सु अगाडि आएर बोलेको छ। अनि हाम्रो जाति भाषा संस्कृति बचाउनुमा पनि उनीहरूको ठुलो अहम भूमिका छ है। त्यस्तै प्रकारले कृष्ण भुजेल अध्यक्ष आसाम गोर्खा सम्मेलन, उहाँहरूको टोलीहरूसँग पनि भेट भयो है र एकदमै राम्रो फलदायक बातचित भयो है। उहाँ पनि एउटा गोर्खाप्रति मरिमेट्ने एउटा एकदमै गोर्खाल्यान्डप्रति समर्पित व्यक्ति हुनुहुन्छ, जातिको लागि केही गरौँ भन्ने है उहाँहरूको गोर्खा आसाम सम्मेलन है। अनि त्यस्तै प्रकारले तपाईँको उत्तम प्रधान बोडोल्यान्ड टेरिटोरियल रिजन गोर्खा समाजको अध्यक्ष हुनुहुन्छ है, उहाँहरूसँग पनि, उहाँको टोलीहरूसँग पनि भेट भयो। अनि उहाँहरूसँग पनि एकदमै राम्रो वार्ताहरू भयो। आउने दिनमा हामीले हाम्रो आफ्नो छुट्टै राज्य भारतवर्षमा प्राप्त गर्नुको लागि के कसो पहलहरू गर्नुपर्ने है, यो विषयमा एकदमै गहन चर्चा परिचर्चा भयो। त्यस पश्चात हाम्रो अध्यक्षहरूले श्री रवि प्रधान होइन, सेक्रेटरी बिटिआरजी यसको कोक्राझारको हुनुहुन्छ उहाँ है, उहाँहरूसँग पनि एकदम उहाँहरूको टोलीहरूसँग एकदमै राम्रो यही विषयमा धेरै चर्चा परिचर्चा, धेरै मिटिङहरू बस्यो। त्यस्तै प्रकारले यवन चौहान सामाजिक कार्यकर्ता हुनुहुन्छ है, उहाँ एकदमै सामाजिक कार्य गर्दै अब आसाम सँगसँगै भारतभरि छरिएर बसेको गोर्खाहरूमा एउटा हाम्रो गोर्खा समाज एकदमै दरिलो हुनुपर्छ है, र कसैले पनि हामीलाई औँला ठडाउन नपाओस् भन्ने एउटा उद्देश्य लिएर उहाँ सधैँ लागि परिरहनु भएको छ है, उहाँहरूसँग पनि भेटघाट भयो। त्यस्तै प्रकारले गोपाल सुब्बा, उहाँ पनि एउटा सामाजिक कार्यकर्ता हुनुहुन्छ है, अनि उहाँसँग पनि एकदमै राम्रो बातचित भएको छ। अनि उहाँ एउटा हाम्रो गोर्खा समाजमा आसाममा एउटा राम्रो बिजनेसम्यान पनि हुनुहुन्छ, जसले सम्पूर्ण गोर्खाहरूलाई जब आइपर्छ है, उहाँले के कस्तो प्रकारले हुन्छ सहयोग पुऱ्याएर, समाजलाई सहयोग पुऱ्याएर, जातिलाई सहयोग पुऱ्याएर होइन अहिलेसम्म उहाँ छ। र यो सबै सङ्घ संस्था पार्टीका सबै शीर्षस्थ नेतृत्व र उहाँको टोलीहरूसँग साथसाथै त्यहाँको सामाजिक कार्यकर्ताहरू विभिन्न सङ्घ संस्थाहरूसँग भेटेर एकदमै राम्रो पहल भएको छ, एकदमै राम्रो बातचित भएको छ। र उहाँहरूसँग पनि अब त्यही कुराकानी लिएर अब अरू राज्यबाट पनि सबैसँग भेटघाट गरेर अनि एउटा राम्रो दरिलो टिम बनाउने पहल सुरु गर्नुभएको छ अध्यक्षले। पहाडको राजनीतिक पार्टीलाई पनि हामी अपिल गर्छौँ, सबै पार्टीलाई, किनभनेदेखिलाई तपाईँको हाम्रो पहिला हाम्रो 27 र 28को एउटा दिल्लीको हाम्रो एउटा सङ्गोष्ठी हामीले यो गोर्खाल्यान्ड विषय लिएर नै निदो गरेका थियौँ। तर कतिवटा चिजको अलिकति प्रब्लम हुँदा भन्दा पनि अब सबै जग्गाले भ्याउनु पऱ्यो। अब डिसेम्बरदेखि त प्रायः छुट्टीहरू हुन्छ है, त्यो कारणले गर्दा त्यसलाई अलिकति सारेर हाम्रो दिल्लीमा भएका, हरियाणामा भएका, हिमाचलतिर भएका जति पनि हाम्रो कार्यकर्ताहरू छ, चेन्नईतिर भएका कार्यकर्ताहरू हुनुहुन्छ है, उहाँहरूको सम्पूर्ण एउटा पहलमा र यसलाई चाहिँ अलिकति पछाडि सारिँदा चाहिँ उचित हुन्छ भनेर अध्यक्षकै परामर्श लिएर, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङकै परामर्श लिएर यसलाई 10 र 11 डिसेम्बरमा गर्ने तय भएको छ है। र यहाँबाट 45वटा समष्टिबाट पनि कार्यकर्ताहरू जानेछ है। साथै हामीले यहाँ पनि सबै सङ्घ संस्थालाई हामी भेट्ने, सामाजिक कार्यकर्ताहरूलाई पनि भेट्ने, अनि सबै पोलिटिकल पार्टिज, पहाडको जति पनि क्षेत्रीय पोलिटिकल पार्टिजहरू छ सबैलाई नै हामी निमन्त्रणा गर्ने, किनभने हामी चाहन्छौँ सबै गोर्खाहरूलाई समेटेर एउटा यो अध्यक्षको एउटा पहल हो। किनभनेदेखिलाई यो हाम्रो हावाले भताभुङ्ग पारेको हाम्रो सिमानाहरू है, कहिले तराई, कहिले डुवर्स, कहिले पहाड, कहिले मधेसतिर जाँदै अध्यक्षले ती सिमानाहरूलाई बाँध्ने काम गर्दैछ। अनि हामीलाई विश्वास छ अवश्य नै यसपालि हामी सफल बन्न सक्छौँ, किनभने विगतमा पनि आन्दोलन भएको तपाईँहरूले देख्नु भएको छ। 17को आन्दोलन पनि एउटा यस्तो आन्दोलन थियो है, जहाँ आज भारतवर्षभरिको गोर्खाहरू मात्र नभएर विश्वको गोर्खाहरूले नै यसलाई सहयोग पुर्याएको थियो है, अनि सफल पनि भएको थियो। तर अभाग्यवश हाम्रै भित्र हाम्रै मिर जाफरहरू निस्केर केवल दुई तिनजना मान्छेको स्वार्थ सिद्धि प्राप्तको लागि है शहीदको खुनसम्म बेचेर यो आन्दोलन तुहाएको हो हैन। कतिजना घरविहीन भयो, अझै पनि कतिजनाले घर बनाउन सकेको छैन, गाडी घोडाहरू जलायो, एरेस्टहरू भयो, कतिजनाको आमा मऱ्यो, बाउ मऱ्यो, शाखा सन्तान मऱ्यो र पनि क्रियाक्रममा धरी पनि जान सकेन होइन। यस्तो सबै कुरो के को लागि गुमाएको थियो अध्यक्ष महोदयले, के को लागि गुमाएको थियो भनेर भन्दा अध्यक्ष महोदय कुछ 3.5 वर्ष वनवास भयो है, के को लागि गुमाएको थियो? यहाँनिर हाम्रै मान्छेहरूले यो जीटीएमा राल चुहाएर अन्तमा त्यो आन्दोलनलाई पनि तुहाइदिएको यो ध्रुव सत्य सबैलाई थाहा छ। र यसपालिको चाहिँ हामीले कुन कार्यक्रम गर्दा चाहिँ ठिक हुन्छ, कसरी चाहिँ ठिक हुन्छ, आज सबै भारतभरि छरेर बसेको गोर्खाहरू जति 29वटा राज्यमा हाम्रो गोर्खाहरू छ, अनि गोर्खाहरूलाई सपोर्ट गर्ने अन्य समुदायहरू पनि छ, अन्य जातिहरू पनि छ, उनीहरूले पनि हामीलाई बारम्बार भनिरहेको छ हामी सहयोग गर्छौँ, हाम्रो अध्यक्षलाई तपाईँले पहल गर्नुहोस्, हामी यसमा पूर्ण सहयोग गर्छौँ भन्ने उहाँहरूको एउटा वचन छ। त्यसलाई पनि कदर गर्दै योपालि चाहिँ हामी नेसनल कमिटी बनाउने अध्यक्षको पहल छ र एउटा गोर्खाल्यान्ड प्राप्तिको लागि चाहिँ एउटा राम्रो नेसनल कमिटी बनाउनु पर्ने। अनि अध्यक्षको त्यसमा खुला भिजन पनि छ, गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्ट नै त्यसमा प्रेसिडेन्ट हुनुपर्छ भन्ने छैन। जति पनि स्टेटबाट जति पनि मान्छेहरू आउँछ सबै स्टेटबाट उहाँहरूमा अझ ठिक छ, अझै गर्ने क्षमता जसले राख्छ अध्यक्षले उहाँहरूमा नै कसैबाट एउटा छानेर राम्रो टिम बनाऊ भन्ने अध्यक्षको चाहिँ पहल छ। र यो 10 र 11 को जुन चाहिँ कार्यक्रम हुँदैछ यसलाई चाहिँ गोर्खा जनमुक्ति मोर्चाले नै नेतृत्व गरेर सबलाई समेट्ने काम चाहिँ सोचेका छौँ।